कोरियामा पर्सनल कस्टम कोड कसरी बनाउने र यदि हजुरहरूलाई चाहिँ आफ्नो पर्सनल कस्टम कोड कति हो थाहा छैन र यो कसरी बनाउने त्यो पनि थाहा छैन भनेदेखि चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। पर्सनल कस्टम कोड चाहिँ पीबाट स्टार्ट भएको 12 अङ्कको हुने गर्दछ, जुन हाम्रो पर्सनल कस्टम कोड चाहिँ हामीले कोरियामा अनलाइन सपिङ गर्ने बेलामा चाहिँ टेमु भयो, त्यसै गरी सिन भयो, एलिएक्सप्रेस भयो होइन, लगायत अन्य होइन अनलाइन सपिङ गर्ने बेलामा चाहिँ हामीलाई चाहिँ यो आवश्यक पर्ने गर्दछ। पर्सनल कस्टम कोड चाहिँ हामीले हाम्रै मोबाइल फोनको प्रयोग गरेर अनलाइनबाट चाहिँ 5 मिनटमा बनाउन सक्छौँ र यसको प्रयोग गरेर चाहिँ हामीले टेमु भयो, सिन भयो, एलिएक्सप्रेस लगायत अन्य होइन अनलाइन सपिङहरू गर्दाखेरि चाहिँ हामीले युज गर्न सक्छौँ। सो मैले चाहिँ पर्सनल कस्टम कोड चाहिँ कसरी बनाउने भन्ने एउटा फुल भिडियो बनाएर मेरो युट्युब च्यानलमा राखेको छु। सो तपाईँहरू चाहिँ मेरो प्रोफाइलमा क्लिक गर्नुहोला, तपाईँहरूले त्यहाँ मेरो युट्युब च्यानलको लिङ्क भेट्नुहुनेछ। सो त्यो लिङ्कको थ्रुबाट तपाईँहरूले चाहिँ यो भिडियो हेर्नुहोला है। यो भिडियो हेर्नुभयो भने तपाईँहरूले चाहिँ सजिलैसँग आफ्नो मोबाइल फोनको प्रयोग गरेर अनलाइनबाट आफ्नै घरमा बसेर चाहिँ 5 मिनटमा तपाईँहरूले चाहिँ आफ्नो पर्सनल कस्टम कोड बनाउन सक्नुहुनेछ र त्यसको युज गरेर तपाईँहरूले चाहिँ सजिलैसँग घरमा बसेर चाहिँ अनलाइन सपिङहरू गर्न सक्नुहुनेछ।